आज पानीघट्टा चियाबारीको 10 नम्बर लाईनमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा सुकुना पानीघट्टा समष्टि 1 को सचिव बिदुर छेत्रीको बाहुलीबाट पार्टी कार्यालय उद्घाटन गरिएको छ। उक्त कार्यक्रममा क्षेत्रका पार्टी पदाधिकारीगण, युवा मोर्चा प्रतिनिधिगण, नारी मोर्चा लगायत समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो।
छ। फर्दर तिमीहरू के गर्ने, त्यो ठाउँमा बस्ने कि नबस्ने, यो मेन्डेट देखाउनु पर्नेछ। र यो मेन्डेट देखाउनु हामी यदि सक्षम भयौँ भने यहाँ आगामी दिनमा भाइ बहिनीदेखि लिएर हामीले यो कुरालाई धेरै रिपिट गराएकै छौँ। अब कतिजनाको भविष्य लुकेको छ यहाँनिर, सिधै भन्नुपर्दाखेरि हाम्रो यहाँ धेरै मान्छेको भविष्य पनि लुकेको छ। त्यसले गर्दाखेरि म सबैलाई नम्र निवेदन गरेर भन्न चाहन्छु, हामीले हाम्रो सिम्बल 2-4 दिनमा आउँछ, केमा भोट हाल्नुपर्ने, कति बेला आउनुपर्ने, यति हो। तपाईँलाई क्यान्डिडेट छिरिङ दाहाल दिदी भइसकेको छ र सिम्बल के आउँछ त्यसको हामी केही दिन मात्रामै थाहा पाइहाल्छ। र आजदेखिको हामी म भन्न चाहन्छौँ, हाम्रो यो समष्टि लेभलमा, हाम्रो चुनाव क्षेत्र एरियामा हामी आजदेखिको अब गुटबाजी नगरी जसले जसरी सक्छ, मैले अघि भनिहालेँ, मैले भनेको मान्छे मन पराउँदैन भने त्यो अर्को मान्छे गएको हुन्छ, अर्कोले भन्दा मन पराउँदैन म गएको हुनुपर्छ। त्यसरी हाम्रो धेरै मात्राभन्दा धेरै भोट हामीले झारेर यो पालिको हाम्रो यत्रो मिलेको छौँ। यो पालि त हाम्रो भन्नुपर्छ, हाम्रोमा यहाँनिर त्यस्तो विरोधी छैन भन्दा नि हुन्छ। अब म्याक्सिमम् नेतृत्वगणहरू भनेको चाहे सानोदेखिको ठुलो होस्, हाम्रो यही पार्टीमा नै छौँ। त्यसले गर्दाखेरि निरपानी, बेलगाछी, पानीघट्टा, लोहागढदेखि लिएर यो सराउन्डिङ एरिया चेङ्गादेखि हाम्रो पन्थबारी पनि हामी जानुपर्छ। सबै एउटा टिम बाँडेर एउटा रुटिन बनाएर हामीले काम गरौँ र प्रत्येक बुथको प्रेसिडेन्ट सेक्रेटरीहरूले चाहिँ आफ्नै बुथमा बेसी ध्यान दिनुपर्छ। किन हामी यहाँनिर जुन चाहिँ चुनाव कमिटी छौँ, समष्टि लेभलको चुनाव कमिटी, हामी विभिन्न बुथमा घुमे तापनि तर फोकस चाहिँ जो जो सम्बन्धित बुथमा छ दाजुहरू, दिदीबहिनीहरू, भाइहरू, उहाँहरूले आफ्नै बुथलाई, आफ्नै काकालाई, आफ्नै पुसाइलाई, आफ्नै फुपूलाई, आफ्नै दाजु भाउजूहरूलाई डेलीको डेली घर घरमा गएर तपाईँहरूले कन्भिन्स गरेर चाहिँ हाम्रो भोट म्याक्सिमम भन्दा म्याक्सिमम यहाँ हाम्रो क्यान्डिडेटको फेभरमा झारेर तपाईँ हामीले जिताउँछु भन्ने आशा राख्दै अहिलेलाई मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।
हाम्रा केन्द्रीय समिति सदस्य श्रीमान वीरेन्द्र कुमारज्यू, साथै हाम्रा मिरिक सब डिभिजनका भाइस प्रेसिडेन्ट सन्तोष सुब्बाज्यू, साथै हाम्रो चुनाव कमिटीका प्रेसिडेन्ट श्रीमान विदुर छेत्रीज्यू, साथै हाम्रा चुनाव समितिका सेक्रेटरी दिनेश सेन्चुरी साथी, साथै हाम्रा समष्टिका महासचिव सिके सर, साथै हाम्रा सब डिभिजनका मेम्बर्स र सम्पूर्ण युवा मोर्चा, नारी मोर्चा र हाम्रा शाखा बुथ लेभल कमिटीका प्रतिनिधिगण सबैलाई सम्बोधनमा राख्दै र हाम्रा टिचर अर्गनाइजेसनबाट पनि हाम्रा सर गुरुआमा पनि आउनुभएछ। र हाम्रो उद्देश्य चाहिँ के छ भने चाहिँ यसपालि यो चुनावमा कस्तो प्रकारले हामीले जित हासिल गर्नुपर्ने त्यस विषयमा हाम्रो केन्द्रीय समिति सदस्यले अगावै भनिसक्नुभयो कि के छ भने हाम्रो टिम थुप्रो छ, सबै यहाँ प्रतिनिधिहरू छन्, तर एउटा सेक्सन छुटाउनु पर्छ जस्तो भइरहेको छ। सबै एक जग्गा जाँदाखेरि चाहिँ त्यो सबै काम हाम्रोमा किनभने समय कम्ती छ, हाम्रोमा चिना पनि आइसकेको छैन। चिना सायद 30 तारिक आउँछ होला हाम्रो, 30 तारिकदेखि 3 तारिकभित्रमा हाम्रो चिना आइपुग्छ। त्यति बेलादेखि चाहिँ हाम्रो के हुन्छ भने टाइम सर्ट हुन्छ, किन 17 तारिक भोट, 15 तारिकसम्म हामी चिनाहरू बाँड्न सक्छौँ, पोस्टरिङ गर्नु सक्छौँ, माइकिङ गर्नु सक्छौँ, 15 तारिकदेखि उता गर्नु सक्दैनौँ। त्यसले गर्दा हाम्रोमा त्यही 15 दिन मात्रै बाँच्छ, हाम्रोमा 12देखि 15 दिन बाँच्छ। र त्यसैले गर्दा अहिले चाहिँ हामीले अब कति यस्तो छ हामीसँग सङ्गठनमा छ इनएक्टिभहरू पनि छ, अब त्यो सक्रिय छैन, उनीहरूलाई सक्रिय पनि पार्नुपर्छ। र साथसाथै अब छरछिमेकमा के छ भने कसैले अब पार्टी मन पराइरहेको छ, तर कतिवटा लिडरले गर्दाखेरि उसँग अब के छ भने व्यक्तिगत कुनै के हुन्छ, अब गाउँठाउँमा त्यस्तो छ, अब त्यसलाई पनि सँगाल्नु लागि चाहिँ के छ त? अब अघि हाम्रो केन्द्रीय समितिले अब भन्नुभयो, अस्ति पनि हाम्रो कुरा त्यही भएको थियो, जहाँ वीरेन्द्र कुमारलाई अब त्यहाँनिर वीरेन्द्र कुमारको अब कुरा त्यहाँ सुन्दैन भने त्यहाँ अब विदुर छेत्री पठाउनुपर्छ कि अजित जिम्बालाई पठाउनुपर्छ कि राजु भट्टलाई पठाउनुपर्छ, त्यस्तो प्रकारले हामीले पठाउनुपर्छ। जहाँ मलाई मन पराउँदैन म त्यहाँ जानु हुँदैन, किन मैले त्यहाँ गएर मागेपछि चाहिँ त्यो चाहिँ रिएक्सन उल्टा हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो प्रकारको रणनीति बनाएर हुनसक्छ नि गाउँठाउँमा, गाउँमा के हुन्छ भने सबैले सबैलाई मन पराउँदैन। अब सिके सरले अब लोहागढमा जाँदाखेरि सिके सरको कुरा सुन्छ भने सिके सरलाई लोहागढ पठाउनुपर्छ। अब सन्तोष भाइलाई अब उहाँ पानीघट्टा मन पराउँछ, सन्तोष भाइलाई पानीघट्टा पठाउनुपर्छ।
त्यसरी नै हामी सबैलाई शुभकामना र अग्रिम बधाई टक्राउँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।